अबदेखि अमेरिका जाने नेपालीले 21.5 लाख रुपैयाँसम्म धरौटी राख्नुपर्ने, नियम तोडेको भेटिए हुनेछ रकम जफत। दुईवटा एयरपोर्टबाट मात्रै नेपालीलाई प्रवेश, अरू यस्ता छन् नियम। अब नेपालीहरूले पनि अमेरिकामा व्यावसायिक र पर्यटन भिसामा जाँदा 21 लाख रुपैयाँसम्म धरौटी रकम राख्नुपर्ने भएको छ। अमेरिकाको विदेश मन्त्रालयले आफ्नो देश प्रवेश गर्नु अघि धरौटी तिर्नुपर्ने देशहरूको सूचीमा नेपाललाई थपेपछि अब नेपालीहरूले धरौटी रकम राख्नुपर्ने भएको हो। यो नियम 21 जनवरीदेखि लागू हुनेछ। नयाँ नियम अनुसार नेपालीहरूले अमेरिकाको भिसा निवेदनसँगै 5देखि 15,000 डलरसम्म रकम धरौटी बापत तिर्नुपर्ने भएको हो। यो भनेको 7,22,000देखि 21,66,193 नेपाली रुपैयाँ हुन आउँछ। 7 लाख रुपैयाँदेखि 21,66,000 रुपैयाँसम्म कति तिर्ने भन्ने विषय भने अन्तर्वार्ताका क्रममा कन्सुलर अधिकारीले तय गर्नेछन्। यस्तो व्यवस्था 5 अगस्त 2026 सम्मका लागि लागू गरिएको हो। अमेरिकामा भिसाको अवधिभन्दा बढी बस्न खोज्नेहरूलाई निरुत्साहित गर्न अमेरिकाले यस्तो पहल गरेको हो। धरौटी बापत तिरिएको सो रकम नेपाल फर्किएपछि फिर्ता पाइन्छ। यद्यपि रकम फिर्ता पाउन भिसाको सबै शर्त मानेर देश फर्किएको हुनुपर्छ। अर्थात् भिसाको शर्त उल्लङ्घन गर्नेले सो धरौटी रकम फिर्ता पाउँदैनन्। अझ खास कुरा त के छ भने अब नेपालीहरूले पर्यटक र व्यावसायिक भिसामा बोस्टन लोगान, जोन एफ केनेडी र वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट मात्रै अमेरिका प्रवेश गर्न पाउने भएका छन्। अन्य एयरपोर्टबाट अमेरिका प्रवेश गर्न खोजे प्रवेशमा रोक लाग्नेछ। नेपालीको हकमा पहिला यस्तो व्यवस्था थिएन। अहिले अमेरिकाको विदेश मन्त्रालयले नेपालसहित अन्य 7 देशको सूची यसमा थपेपछि अब नेपालीहरूले पनि धरौटी रकम तिर्नुपर्ने भएको हो। यस विषयमा थप जानकारीका लागि travel.state.gov मा गएर हेर्न सकिनेछ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।